सनातन संस्कृतिको प्रतिनिधित्व गर्ने साहित्य 4 वेद, 8 पुराण, 6 शास्त्र र उपनिषदहरू बाहेक 64 विद्याहरू पनि छन् र तिनै विद्याहरूमध्ये एक विद्या हो कालो विद्या, जसलाई प्रचलित भाषामा कालो जादु पनि भनिन्छ। कालो जादुको नेपाल र भारतपछि अफ्रिकामा अधिक विस्तार छ। अफ्रिकामा कालो जादुका विभिन्न रूपहरू र प्रकारहरू छन्, तर सनातनी देशहरूमा यसको एउटै रूप छ जसलाई पूर्ण मौलिक भनिन्छ। आजको यो कथा त्यो कालो जादुको आफ्नो मौलिक रूपसँग नै सम्बन्धित छ। नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ नयाँ हुनुहुन्छ या च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने हेडफोन लगाउनुहोस् र मजा लिनुहोस् आजको यो कथाको। यो कुरा हो ईसापूर्व सन् 1954 को। त्यसबेला मेरा एक मित्र थिए, मिस्टर स्यामसन। मिस्टर स्यामसन हुन त अङ्ग्रेज थिए, तर नामका मात्र। भारतीयता उनको नसा नसामा बसेको थियो। उनलाई तन्त्र मन्त्रमा गहिरो रुचि थियो र उनले यस विषयमा गहन अध्ययन पनि गरेका थिए। त्यसैले कहिले कतै मौका मिल्न साथ उहाँ मसँग तन्त्र मन्त्र र जादुटोनाको विषयमा गम्भीर चर्चा पनि गर्ने गर्थे। एकपटक विभागीय कामले मलाई पूर्वी सीमान्त प्रदेशको यात्रा गर्नु पर्यो। मिस्टर स्यामसन पनि मसँगै थिए। म जुन गाउँमा बसेको थिएँ त्यसको जनसङ्ख्या लगभग 1500-1600 थियो, जसमा अधिकतर खास जातिका मानिस थिए, जसको मुख्य धन्दा भने रक्सी बनाउने र त्यसलाई घुमी घुमी बेच्ने थियो। गाउँको नाम थियो सेमडापुडी, जसको चारैतर्फ आसामको घनघोर जङ्गल थियो र त्यो जङ्गलभित्रबाट एक सानो नदी निस्केर बग्दै बर्माको सिमाना नजिकै कुनै खोल्सामा गएर विलीन हुन्थ्यो। त्यो जङ्गली नदीको नाम थियो ऋषिकुल्पा, जसको किनारमा बसेको थियो सेमडापुडी। गाउँको बाहिर नदीको मुहानतिर एक सानो पुरानो मन्दिर थियो, तर मन्दिरभित्र कुनै देवी देवताको मूर्ति भने थिएन। मूर्तिको ठाउँमा एक सानो ढुङ्गा थियो जसमा सिन्दुरको गहिरो पत्रा जमेको थियो। पछि थाहा भयो कि त्यो मन्दिर कालीको स्थान हो र त्यहाँ काली माता धेरै जागृत अवस्थामा छिन्, अत त्यस ठाउँमा मागेको हरेक खालको मनोकामना पूरा हुन्छ। जब स्यामसन साहेबलाई यो सबै कुराबारे पत्ता लाग्यो, तब उहाँले आफ्नो अधिकभन्दा अधिक समय कालीको त्यही स्थानमा बिताउन थाले। उनलाई त्यस स्थानमा कहिलेकाहीँ विचित्र अनुभूति पनि हुन्थ्यो, जसलाई उहाँले स्पष्ट रूपले हामीलाई बताउन सक्नुहुन्न थियो। खास बस्तीको एक मुखिया थिए जसको नाम थियो साबजु। साबजु उमेरले 60 भन्दा माथि नै थिए, तर उनको कालो शरीर निकै गठिलो र दह्रो थियो। गाउँको मुखिया हुनुबाहेक उनी त्यो कालीको थानको पुजारी पनि थिए, त्यसैले त्यो समाजमा उनको दोहोरो प्रभाव थियो। साबजुका 3 सन्तान थिए, एउटा छोरा र 2 छोरी। छोरो तिनैजना मध्ये जेठो थियो र उसको नाम थियो टेन्जु। टेन्जु एक 20-22 वर्षको युवक थियो। आफ्नो बुबा जस्तै उसको रङ पनि कालो थियो, तर उसको शरीरको गठन र नाक नक्सा विशेष रूपले आकर्षक थियो। जब जब ऊ जुनेली रातमा ऋषिकुल्पाको किनारमा एकान्तमा बसी सुरिलो स्वरमा आसामी विरह भाका हाल्थ्यो, तब गाउँका सबै नवयुवती आफ्नो आफ्नो ओछ्यानमा त्यो मोहनी स्वरमा बैंसको आगोले छटपटाउन थाल्थे। सारा गाउँभरि टेन्जुलाई मन पराउने कुमारी कन्याहरू र युवतीहरूको कमी थिएन, तर टेन्जु भने साबलीलाई मन पराउँथ्यो। ऊ सधैँ साबलीकै मोहक कल्पनामा डुबिरहन्थ्यो। त्यसैले कहिलेकाहीँ ऊ साबलीकै यादमा ऋषिकुल्पाको किनारामा गई रातको मौनतामा गीत गाउने गर्थ्यो। यो सबै कुरा थाहा हुँदाहुँदै पनि ती युवतीहरू बेबस थिए। जब उनीहरू आफू सामु त्यो सुन्दर युवकलाई देख्थे, उनीहरू हेरेको हेरै पर्थे। सेमडापुडीभन्दा लगभग 50-60 मिल पूर्वमा रातोपाखा नाम गरेको एक गाउँ थियो। साबली त्यसै गाउँकी मुखिया हर्खुको एक्लै छोरी थिए। सेमडापुडीमा साबलीको मामाको बिहे भएको थियो। त्यसैले एक दिन साबली आफ्नो बुबासँग मामाको ससुराल आएकी थिए। त्यसबेला उसको उमेर त्यस्तै 13-14 वर्षको थियो। भरिपूर्ण बारुली शरीर, गोरो रङ, गाजलु आँखा, पातलो नाक, गुलाबी ओठ र कालो घुङ्रालो कपाल। साबली आउन साथ उसको रूप र सौन्दर्यको चर्चा सारा गाउँभरि फैलियो।
हर्कु आफ्नो गाउँ र आफ्नो जात बिरादरीको मुखिया थियो भने साबजु पनि ऊभन्दा कम थिएन। त्यसैले दुवैको मित्रता हुन समय लागेन। जातीय प्रथा अनुसार दुवैजनाले रक्सी साटेर मित्रता गाँसे। खासी जातिमा रक्सी साटासाट गरेर पिउनु भनेको पक्का मित्रता गाँस्नु हो र त्यो मित्रतालाई स्थायी राख्नको लागि यथासम्भव दुवै परिवारमा वैवाहिक सम्बन्ध गाँस्नु सामान्य कुरा थियो। जुन बेला दुवै गाउँका मुखिया रक्सी साटेर पिउँदै थिए, त्यसबेला नदी किनारमा टेन्जु र सावली प्रेमको अगाध सागरमा डुबेका थिए। सावलीको कोमल औँलाहरू टेन्जुको केशसँग खेल्दै थिए र टेन्जुको हात सावलीको ढाड र कम्मरमा चिप्लिँदै थिए। टेन्जु र सावली दुवैले पहिलो भेटमै एक अर्कासँग आफ्नो मन हारेका थिए। टेन्जु सावलीको रूप जालमा अल्झेको थियो भने सावली उसको बलिष्ठ शरीर र उसको पौरुषप्रति आकर्षित थिए। एकलाई रूपको प्यास थियो भने अर्कोलाई प्रबल पौरुषको। जब टेन्जु र सावलीको प्रेम प्रसङ्गबारे दुवै मुखियाले थाहा पाए, तब तुरुन्तै ती दुईको बिहे पक्का गरियो र त्यही खुसीमा त्यस रात ठूलो भोज गरियो। गाउँलेहरूलाई नाचगानसँगै मासु र रक्सीको ठूलो भोज दिइयो। जाति प्रथाको अनुसार साबजुले आफ्नो भावी सम्धीलाई केही रुपैयाँ र 25 घैला रक्सी दिए र त्यसै साथ अर्को वर्ष बिहे हुने दिन पनि निश्चित भयो। आफ्नो प्रेमी र हुनेवाला श्रीमानको याद मनमा बोकी सावली आफ्नो घर फर्की। तर सावली जान साथ टेन्जु उसको यादमा बिरलिन थाल्यो। उसको मानसिक स्थिति पागलसरी भयो। त्यस गाउँमा विवाहको विचित्र परम्परा थियो। केटाको आमा बुवा विवाह पक्का भएपछि केटीको आमा बुवालाई एक निश्चित अवधिभित्र खास रकम दिने गर्थे र यदि त्यो रकम नमिले केटीको आमा बुवाले उसको विवाह अन्य कतै गरिदिने गर्थे। साबजुले समयमै रकमको व्यवस्था गर्न सकेनन्। निर्धारित धनराशि निश्चित समयमा हर्कुले नपाएपछि उसले रिसाएर सावलीको विवाह अर्कै ठाउँमा पक्का गरिदियो। प्रेमिकाको वियोगमा टेन्जुको मानसिक स्थिति त पहिलेदेखि नै खराब थियो। फेरि जब उसले सावलीको अन्त्य बिहे हुने खबर सुन्यो, टेन्जुको रिसको कुनै सीमा रहेन। रातो पाखा सरी नै सेमडापुडी गाउँबाट लगभग 50-60 मिल पर गोलभुजा नाम गरेको एक अर्को गाउँ थियो। त्यहाँ एक आदिवासी तान्त्रिक बस्थ्यो, जसलाई मानिस राठु प्रजापतिको नामले चिन्दथे। राठु प्रजापतिलाई कैयौँ प्रकारका तान्त्रिक सिद्धिहरू प्राप्त थियो। ऊ आफ्नो कालो जादुको बलले जे मन चाहे त्यो काम गर्न सक्थ्यो। उसँग सबै प्रकारका समस्याको समाधान थियो। थाहा छैन कसरी, तर मिस्टर स्यामसन पहिलेदेखि नै त्यो नामबाट परिचित थिए। त्यो इलाकामा पुगेको दोस्रो दिन नै मिस्टर स्यामसन मलाई आफूसँग लिएर राजु प्रजापतिलाई भेट्न गोलभुजा गए। त्यहाँ पुगेर मैले देखेँ कि राजु प्रजापतिको व्यक्तित्व त अरू मानिसरी सामान्य खालको थियो, तर उसको उल्लु जस्तो आँखामा एक विचित्र चमक थियो। हेर्दा यस्तो लाग्थ्यो कि ती कुनै मान्छेका आँखा नभई कुनै विषालु सर्पका आँखा हुन्। कालो रङ, होचो शरीर, गठिलो ज्यान, कुस र झार जस्तै सुक्खा जिङ्रिङ्ग कपाल र उमेर त्यस्तै लगभग 50-55 वर्ष। जब म राजु प्रजापतिको झुपडी अगाडि पुगेँ, त्यसबेला ऊ बाहिर बसेर आनन्दले रक्सी पिउँदै थियो र उसको अगाडि ताजा काटिएको एक कालो रङको कुखुरा लडेको थियो, जसको ताजा खुन भुइँभरि फैलिएको थियो। हेर्दा लाग्थ्यो निश्चय नै ऊ कुनै भयानक तान्त्रिक क्रिया गरिरहेको थियो। हामी दुईलाई देखेर राठु प्रजापति आफ्नो स्थानबाट उठ्यो र जब उसलाई यो थाहा भयो कि मिस्टर स्यामसन उसको नामबाट पहिले नै परिचित हुनुहुन्छ र त्यहाँ उसँग भेट गर्न भनी आउनुभएको हो, तब तुरुन्तै आफ्नो झुपडीभित्र खाट मिलाएर उसले निकै आदरसाथ हामी दुवैको स्वागत गर्यो। मैले देखेँ कि उसको झुपडीभित्र निकै ठाउँ थियो। झुपडीको एक कुनामा एक कुर्सी थियो, जसमा रङबिरङ्गी कपडामा कैयौँ पुतली गुडियाहरू राखिएका थिए, जसका अङ्ग प्रति अङ्ग त मानव शरीर थिए, तर अनुहार भने विभिन्न जनावरहरूका थिए। ती पुतलीहरूमा एक अनौठो किसिमको आकर्षण थियो। सायद त्यसै कारणले म तिनीहरूलाई निकै बेर निहारिरहेँ। तिनको बारेमा सोधेपछि राठु प्रजापतिले भन्यो कि ती पुतलीहरू उसको कालो जादुसँग सम्बन्धित छन् र त्यसकै माध्यमबाट उसले कुनै पनि पैशाचिक कार्य गर्न सक्छ। त्यसैले त्यस दिन टेन्जु 50-60 मिलको जङ्गली बाटो काटेर राठु प्रजापति भाठाउँ आएको थियो र उसलाई आफ्नो सारा व्यथा कथा सुनाएर जसरी भए पनि सावलीलाई पाउने इच्छा प्रकट गरेको थियो। टेन्जुको सबै कुरा सुनेपछि राठु प्रजापतिले उसलाई यो आश्वासन दियो कि ऊ आफ्नो कालो जादुको ताकतले यस्तो वातावरण उत्पन्न गरिदिनेछ जसकारण केटीको बिहे अरू कसैसँग नभई टेन्जुसँगै हुनेछ। अत राजु प्रजापतिको मुखबाट त्यो सुन्न साथ टेन्जु प्रसन्न भई उठ्यो र उसले तत्काल नै तान्त्रिकको आदेश बमोजिम एक कालो बाख्रा, 4 बोतल रक्सी र अन्य आवश्यक तान्त्रिक वस्तुहरू ल्याएर उसलाई दियो। त्यस दिन औँसीको कालो अँध्यारो रात थियो। रातको कालो अँध्यारोमा राठु प्रजापति सारा सामान लिएर गाउँको नजिकै रहेको मसानघाटतिर लाग्यो। त्यसबेला मसानघाटमा कुनै लास चलिरहेको थियो, जसबाट उठेको रातो पहेँलो लपटको उज्यालोमा तान्त्रिकले त्यही नजिकै अबिरले एक ठूलो गोलो घेरा बनायो र त्यही गोलाभित्र पहिलोटी कसेर बस्यो। पहिला त उसले निकै बेर केही मन्त्र पढिरह्यो। त्यसपछि मन्त्र पढ्दा पढ्दै उसले एक दियो बाल्यो। दियो बालिसकेपछि उसले एक धारदार छुरी निकाल्यो र एकै बारमा आफूसँग ल्याएको बाख्राको शिर धडबाट अलग गरिदियो। त्यसको अर्को पल नै घेराभित्र सारा खुनै खुन फैलियो र त्यसै समय जङ्गलभित्रबाट एकै स्वरमा स्यालहरू रोएको आवाज पनि वातावरणमा गुन्जिन थाल्यो। त्यसपछि राठु प्रजापतिले काटिएको बाख्राको शिर त्यो गोलो घेराबाट बाहिर फ्याँकिदियो। तर आश्चर्य, उसले फ्याँकेको बाख्राको शिर त घेरा बाहिर निस्किन साथ एक्कासी हरायो। बाख्राको शिर बाहिर फ्यालेपछि उसले बाख्राको निर्जीव शरीरमा आफूसँगै ल्याएको 3-4वटा पुतलीहरू खाँदिदियो। बाख्राको शरीरमा पुतलीहरू राख्न साथ त्यो निर्जीव लडेको बाख्राको शरीर त एक्कासी नराम्रोसँग उफ्रिन तडपिन थाल्यो। तर केही छिनमै जब त्यो धड शान्त भयो तब त्यसभित्रबाट सारा पुतलीहरू एक एक गरी निस्किए र हावामा गायब भए। त्यसपछि राठु तान्त्रिकले कुनै विचित्र भाषा र अनौठो शैलीमा केही मन्त्र बडबडायो र ती हराएका पुतलीहरू फेरि एक एक गरी फर्किए। तर यसपटक तिनका रङरूप भने बदलिएका थिए। आरम्भमा तिनको आकृति बच्चा जस्तै थियो, तर पछि बिस्तारै बिस्तारै तिनका आकृति आफै बदलिन थाल्यो। परिणामस्वरूप जब ती पुतलीहरूको आकृति बढ्दै बढ्दै 7-8 फुटको भए तब ती पुतली त कुनै राक्षस सरी पो देखिन थाले। ती राक्षसहरूका शरीर भीमकाय, लामा खुट्टा र शिर सामान्यभन्दा निकै ठुला थिए, जसमा निकै लामा लामा जगल्टा केश थिए। अनुहारमा भय उत्पन्न गर्ने खालका ठुला गोला आँखा, ठुला ठुला कान र तिनको मुखबाट रगत चुहिरहेको थियो। मसानघाटमा तान्त्रिकभन्दा केही पर नै बसिरहेको टेन्जु ती तमाम चमत्कारपूर्ण अलौकिक दृश्यहरू छक्क पर्दै हेरिरहेको थियो। तर जब उसले ती राक्षसहरूलाई देख्यो, एक बारको लागि त डरको कारण उसको काम नै छुटेर आयो। ऊ यति आतंकित भएको थियो कि यदि उसको मनमा सावलीलाई पाउने लालसा नभएको भए ऊ त्यस क्षण नै त्यहाँबाट कुलेलाम ठोकिसक्थ्यो होला। अब फेरि तान्त्रिकले जोर जोरसँग कुनै मन्त्र पढ्न सुरु गर्यो, जसको फलस्वरूप ती सबै राक्षसी आकृतिहरू हावामा उड्दै त्यहाँबाट हराए। किन्तु आश्चर्यको कुरा यो पनि थियो कि ती राक्षसहरू त्यहाँबाट जान साथ घेराभित्र राखिएको बाख्राको मृत शरीर पनि एकाएक विलीन भयो। त्यसपछि तान्त्रिकले तन्त्रको लागि ल्याइएको रक्सीहरू एक एक गर्दै ठाडो घाँटी लगाएर पिउन थाल्यो। एक एक गरी घटाघट ती सबै रक्सीको बोतल पिइसकेपछि ऊ त्यस घेराबाट बाहिर आयो र आवाज दिएर टेन्जुलाई आफूनेरी बोलायो। टेन्जु अझै पनि भयले कामिरहेको थियो, तर जब ऊ तान्त्रिकको नजिकै आयो तब तान्त्रिकले भन्यो कि
जा, अहिले नै आफ्नो गाउँ फर्केर जा। अब तेरी केटीको अरू कोहीसँग बिहे हुँदैन, त्यो कुरा मैले पक्का गरिदिइसकेँ।
जब टेन्जु र राठु प्रजापति तान्त्रिक बीच यी कुरा हुँदै थिए त्यस बेला 70-80 मिल पर आफ्नो झुपडीमा सावली मस्त निदाइरहेकी थिए। त्यसै बेला अचानक उसको निन्द्रा खुल्यो र जब उसले आफ्नो आँखा खोली तब उसले देखे कि उसको खाटको चारैतिर त 3-4 जना व्यक्ति उभिएका पो थिए र एक सुरमै उसैलाई हेरिरहेका थिए। त्यो देख्न साथ सावली एक्कासी भयले चिच्याउन थाली, तर ऊ चिच्याउन साथ ती सबै व्यक्ति सहसै हराएर गए। सावलीको चित्कारले सबै उसलाई हेर्न भनी आए।
तर सावली अब भन्थी पनि के, उसले देखेका ती मानिस त्यहाँ कतै थिएनन्। उसले देखेको सत्य थियो कि सपना, ऊ आफै अन्यलमा थिए। दोस्रो दिनको रात पनि त्यस्तै नै भयो। सधैँझैँ सावली खाटमा सुतेकी थिए र कोठाको ढोका भित्रबाट बन्द थियो। मध्यराततिर अचानक उसको निन्द्रा फेरि टुट्यो। उसले आफ्नो आँखा खोली, तर यसपटक भने उसले आफ्नो खाटको चारैतर्फ तीन चारजना यस्ता व्यक्ति देखी जसको आकृति अत्यन्त भयानक थियो। ती चिजहरू कुनै पनि हिसाबले मनुष्य त थिएनन्। अझ आश्चर्यको कुरा त यो थियो कि ती चिजहरूका त खुट्टा नै थिएन। लाग्थ्यो तिनका शरीर त हावामै झुन्डिरहेको छ। तिनलाई देखेर सावली यति भयभीत भए कि यसपटक उसको मुखबाट चिच्याहाट त के बोलीसम्म पनि फुटिरहेको थिएन। तर सावलीले ती आकृति देखेको केही छिनमै ती सबै अदृश्य भए र तिनीहरू हराउन साथ सावली पनि बेहोस भई ढली। जब सावलीलाई होस आयो तब उसले देखे कि बिहान भइसकेछ र परिवारका सबै मानिस उसको नजिकै बसेका थिए। सावलीले सबैलाई आफू सामु देखेर धेरै खुसी भई र उसले राति आफूले देखेको सबै घटना आफ्नो परिवारलाई सुनाई। तर उसको कुरा सुनेर सबैले तिमीले कुनै नराम्रो सपना देखेको होला भनी उल्टै सावलीलाई पो सम्झाए। सावलीको परिवारमा कसैले पनि उसको कुरामा विश्वास गरेनन्, तर सावलीलाई थाहा थियो कि राति उसले जे देखी त्यो कुनै सपना थिएन। त्यो दिनभर ऊ डराइ नै रही र राति पनि भएको कारण उसलाई निन्द्रै लागेन। उसले पुरा रात बिउजेर नै कटाई। भोरको बेलातिर रातभरि बिउजेको सावलीलाई झपक्कै निन्द्राले छोप्यो र ऊ तन्द्राको अवस्थामा पुगी। सावली सुतेकी त थिई, तर पूर्ण निदाएकी पनि थिइन। त्यही स्थितिमा उसले मानव रूपमा विचित्र प्राणीहरूलाई आफ्नो नजिकै देखी। ती विचित्र प्राणीहरूको अनुहार निकै हदसम्म मानिसरी थियो, तर तिनको शिर भने कुनै कौडाको आकारको थियो र सामान्यभन्दा निकै ठुलो थियो। तिनको छाती र पेट पनि हदभन्दा ठुला थिए, तर खुट्टा भने बाँस जस्तो लामा र पातला थिए। तिनलाई देखेर सावली त्यही स्थानमै भयले थरथर काम्न थाली। त्यसबेला आतङ्कको कारण उसको मुखबाट सास पनि निस्किरहेको थिएन। पहिला त ती विचित्र जीवहरूले सावलीलाई निकै बेर कुरिरहे। त्यसपछि तिनीहरू बिस्तारै बिस्तारै सावली नजिकै आए र उसलाई उठाएर लैजान थाले। सावलीले डरको कारण चाहेर पनि विरोध गर्न सकिन। सावलीलाई बोकेको एकैछिनमा उसलाई यस्तो लागिरहेको थियो कि ऊ ती भयानक जीवहरूसँग आकाशमा उडिरहेकी छे र निकै तीव्र गतिमा अगाडि बढ्दैछ कि अचानक उसलाई एक जोरको झट्का लाग्यो र ऊ झसङ्ग भएर आफ्नो तन्द्राबाट बिउजी। ऊ आफ्नो तन्द्राबाट बिउजिन साथ यताउता हेर्न थाली, तर एकाएक बिउजिएर सावलीले आफ्नो चारैतर्फ हेर्दा त ऊ तिन छक्क परी। ऊ त आफ्नो घरमा नभई ऋषिकुल्पा नदीको किनारमा स्थित कालीको थानको पिँढीमा पो थिए। यति टाढा यति छिटै ऊ कसरी आइपुगी? के साँच्चै नै उसलाई आकाशमा उडाएर ल्याइएको थियो? सबै कुरा अविश्वसनीय थियो, सबै चमत्कारपूर्ण थियो, तर सत्य थियो, जसलाई चाहेर पनि झुट्याउन सकिन्न थियो। अब के होला भनी सावली सोच्न थाली। अब ऊ कसरी गाउँ फर्किन्छे? उसलाई परिवारले पनि खोज्दै होलान्। जब सबैलाई यो थाहा हुन्छ कि ऊ यहाँ छे, तब सबैले के सोच्लान्, के भन्लान्? उज्यालो भए साथै सोमडापुडी गाउँका मानिस त्यहाँ जम्मा हुन थाले। सबैलाई आश्चर्य हुँदै थियो कि सावली यति बिहान र एक्लै यहाँ कसरी आई? त्यसै बेला जब सावली अकस्मात आफ्नो गाउँमा आएको सूचना टेन्जुले पायो, तब ऊ खुसीले नाच्न थाल्यो। पलभरमै हावाको वेगमा दौडिँदै ऊ सावली बाटो पुग्यो र उसलाई जोडको आलिङ्गनमा कस्यो। बिछोडमा तडपिएका प्रेमी यति समयपछि भेट्दा दुवैजना एक अर्कासँग टाँसेर निकै बेर रोए। उनको बिछोडको पीडा आँसुका रूपमा बगिरहेका थिए, तर उनको त्यो मिलन क्षणभरको लागि मात्र थियो। केही बेरमै हर्कु आफ्ना मान्छेहरूसँग त्यहाँ आइपुग्यो र कराउँदै भन्न थाल्यो,
मेरो छोरीमाथि साबजुले कालो जादु गरेको छ। म जादुको बदला जादुले नै लिएर छोड्छु। हेरौँला कसरी हट्दैन रहेछ त्यो कालो जादुको असर।
जब मिस्टर स्यामसनलाई यी सबै कुराबारे जानकारी भयो, तब उनी तुरुन्तै सावलीसँग भेट्न गए।
सावलीले उनलाई सुरुदेखि लिएर अन्त्यसम्मको सबै घटना सुनाई र अन्त्यमा उसले यो पनि भने कि कसरी ऊ बिहान आफ्नो घरबाट सोमडापुरी पुगी। यो सबै चमत्कार राठो प्रजापतिको पुतलीहरूको हो। तिनै राक्षसी अनुहार बनाएर प्रजापतिको इसारामा सबै काम गर्छ भनी बुझ्न मिस्टर स्यामसनलाई समय लागेन। यो घटनाको 3-4 दिनपछि सावलीकै गाउँको एक व्यक्ति भेटियो। कुरा गर्दै जाँदा उसले बतायो कि अहिले सावलीको हालत निकै गम्भीर छ। उसलाई खानालाई जे दियो त्यो आफै ढुङ्गा, सिसा अथवा किलाकाटीमा बदलिजान्छ। केटी भोजनको अभावमा दिनदिनै कमजोर हुँदै जाँदैछ र अब त ऊ हिँड्न डुल्न पनि नसक्ने भइसकी। कुराकानी गरिसक्दा अन्त्यमा त्यो व्यक्तिले भन्यो कि उसको परिवारले ठूला ठूला धामी झाँक्री र तान्त्रिकहरूलाई सबैलाई देखाइसके, तर केही लाभ भएन। अन्त्यमा सबैले यही भनेर निराश गरिदिन्छन् कि उसलाई कुनै उच्च किसिमको कालो जादु जान्ने तान्त्रिकले जादु लगाएको छ, जसलाई त्यस तान्त्रिक बाहेक अरू कसैले पनि हटाउन सक्दैन। यो खबर सुनेर मिस्टर स्यामसन सावलीलाई भेट्न आतुर भए र अर्को दिन नै हामी दुई सावलीको गाउँतिर लाग्यौँ। सावलीको गाउँ नजिकै पुग्दा नै मान्छेहरूबाट थाहा भयो कि पहिले सावलीले जे खाए पनि उसको मुखमा जानासाथ त्यो अखाद्य वस्तुमा बदलिन्थ्यो, तर अब थाहा भयो कि सावलीको स्थितिमा विस्मयकारी परिवर्तन भएको छ। ऊ अब दिनमा सजिलै सबै थोक खान थालेकी छे, तर दिन ढल्न साथ ऊ केही पनि खान वा पिउन सक्दिन। दिन ढलेपछि उसले केही खाने प्रयास गरे त्यो खाना तुरुन्तै मलमूत्रमा बदलिजान्थ्यो र त्यसबेला केटीको हालत निकै खराब हुन्थ्यो, यतिसम्म कि उसको शरीर आफै काम्न थाल्थ्यो। हामी त्यहाँ पुग्दा साँझ परिसकेको थियो र चारैतर्फ अँध्यारो फैलिन थालिसकेको थियो। सावली आफ्नो झुपडीको अगाडि रहेको पिपलको बोटमुनि बसेकी थिई। हेर्दा उसको शरीर बेसारको रङ जस्तो पहेँलो भइसकेको थियो। त्यहाँ उसको नजिकै उसको परिवार बाहेक गाउँका अरू मानिसहरू पनि थिए। हामीलाई आउँदै गरेको देखेर हर्खु भिडबाट निस्किएर हाम्रो नजिकै आयो र हात जोडेर सम्मानसाथ हामीलाई बस्नको लागि भन्यो। हामी बसेपछि मिस्टर स्यामसनले ती पत्थर, सिसा आदि वस्तुलाई देखाउनु भने र उनको भनाइअनुसार सबै खानाबाट अखाद्य वस्तुमा बदलिएका चिज ल्याएर हाम्रो सामु राखियो। त्यसपछि ताजा खाना पनि ल्याएर सावलीको सामु राखियो। हामीले देख्यौँ कि जस्तै नै सावलीले खानाको गाँस आफ्नो मुखमा राखी त्यो एकाएक मानव मलमा बदलियो र त्यसको दुर्गन्ध हावामा फैलिन थाल्यो र त्यसै साथ सावलीको शरीर जोड जोडले काम्न थाल्यो। हर्खुले भन्यो कि छोरीमाथि कालो जादुको निकै असर भएको छ र त्यसलाई काट्नलाई उसले कालो विद्यामा जान्ने एक निकै ठुलो तान्त्रिकलाई त्यहाँ बोलाएको छ। उसले फेरि भन्न सुरु गर्यो कि
साहब, जसले मेरी छोरीमाथि यो कालो जादु गरेको छ अब त्यो बच्दैन, किनकि तान्त्रिकले भनेका छन् कि उनी त्यो कालो जादुको लगानलाई उल्टाइदिन्छन् र जसले पनि मेरो छोरीमाथि तन्त्र गरेको छ त्यो तुरुन्तै मर्नेछ।
ती तान्त्रिक यहाँ कहिले आउनेवाला छन् भनेर मैले सोद्धा हर्खुले भन्यो,
भोलि तान्त्रिक आइपुग्छन् र भोलि नै छोरीको उपचार पनि हुन्छ।
हामी त्यो रात त्यही गाउँमै बस्यौँ। अर्को दिन दिउँसोको समयमा त्यो तान्त्रिक आयो। उसको उमेर धेरैमा धेरै 40 वर्षको थियो। दुब्लो पातलो शरीर, कालो रङ, हदभन्दा अग्लो ज्यान, खौरिएको कपाल र अनुहार पनि सफाचट, घाँटीमा मणिहरूको माला जसमा बाँदरको बच्चाको खोपडी जडेको उसको छातीमा झुन्डिएको थियो। कपडाको नाममा उसले केवल एक रातो रङको लुङ्गी बाँधेको थियो र हातमा एक जोगीले बोक्ने जस्तो झोला भिरेको थियो। सोद्धामा थाहा भयो कि त्यो तान्त्रिकको नाम सलाजु हो र ऊ नागाल्यान्डबाट आएको थियो। गाउँका बच्चा, बुढा र तरुण सबै त्यो तान्त्रिकलाई भय र उत्साहले हेर्दै थिए। परिणामस्वरूप दिन ढल्न साथ हर्कुको झोपडी अगाडि मैदानमा मानिसहरूको भिड लागेर आयो। सबैको मनमा कालो विद्याको तमासा हेर्ने ठूलो जिज्ञासा र उत्सुकता थियो। सावली सम्मोहित जस्तै गर्दन निहुराएर पिपल बोटमुनि ढुङ्गाको मूर्ति सरी बसेकी थिए। केही बेरमै अँध्यारो भयो र तान्त्रिक बिस्तारै सावली नजिकै पुग्यो। पहिले त तान्त्रिकले निहुरेर ध्यानसँग सावलीको पुरै शरीरको निरीक्षण गर्यो र त्यसपछि ऊ सावलीको अगाडि पैलटी कसेर बस्यो।
त्यसपछि तान्त्रिकले केही बेर आँखा चिम्लिएर मनमा नै केही मन्त्र बडबडायो र त्यसै अवस्थामा आँखा बन्द गरेर नै उसले आफ्नो र सावलीको वरिपरि चक्कुले जमिनमा कोरेर एक घेरा बनायो। त्यसपछि उसले आफ्नो झोलाबाट दुई मानव खोपडी निकालेर त्यही घेराभित्र राख्यो र ती खोपडीहरूको अगाडि उसले माटाका दुई ठूला ठूला दियो राखेर बाल्यो। दियो बालेपछि उसले हर्खुलाई इसारा गरेर एक कालो भाले र दुई बोतल रक्सी मगायो र जब तान्त्रिक सामग्रीहरू आइपुग्यो तब उसले जोड जोडले कुनै छेउन टुप्पाको मन्त्र पढ्न सुरु गर्यो। मिस्टर स्यामसन र म हामी दुवैजना तान्त्रिकको हरेक गतिविधि निकै ध्यानसँग हेरिरहेका थियौँ र उसको हरेक क्रियाकलाप बुझ्ने प्रयास गर्दै थियौँ। मन्त्र पढ्दा पढ्दा तान्त्रिकको अनुहार रातो भइसकेको थियो। उसको अनुहार रातो हुनु पनि मन्त्र पढ्दा पढ्दै अचानक उसले बालेका ती दुईटै दियोको आगो एकचोटि जोरसँग फडफडायो र त्यसपछि माथितिर हावामा पो उड्न थाल्यो। जब दियोको आगो जमिनभन्दा लगभग 3 फिट माथि पुग्यो तब तत्काल नै तान्त्रिकले आफू अगाडि राखेको दुवै खोपडीमा रक्सी खनाइदियो। खोपडीमाथि रक्सी खनाए साथ हामीले देख्यौँ कि दुवै खोपडीहरू सनसनको आवाज गर्दै अचानक हावामा उडे र केही क्षणमै आकाशमा गायब भए। त्यो निकै नै विचित्र र चमत्कारपूर्ण दृश्य थियो। तर जब ती खोपडी गायब भए तब त्यस तान्त्रिकले त्यो कालो भालेको बलि चढायो र त्यसको रगतलाई सावलीको शिर र छातीमा दलिदियो। त्यसपछि उसले ती बोतलमा बचेको रक्सीलाई आफैले पिएर सकायो। अझै पनि दुवै दियोको आगो हावामा नै बलिरहेका थिए र त्यस समय हाम्रो भय र आश्चर्यको सीमा नै थिएन। त्यसमा आश्चर्यको कुरा यो थियो कि दियोको आगो नजिकै उड्ने किरा फटेङ्ग्रा केही बेरमै मानिसका अनुहारमा बदलिँदै थिए। त्यो निकै नै विस्मयकारी दृश्य थियो। हामी केही अगाडि बढ्यौँ र त्यो चमत्कारपूर्ण दृश्यलाई आफ्नै आँखाले हेर्न थाल्यौँ। दियोको थरथराउँदो आगोको वरिपरि मुस्किलले 1 इन्च ठुला यस्ता मानवरूपी अनुहार नाच्दै थिए, जसका रूप र आकार प्रकार पूरा स्पष्ट थिए। त्यसैबीच सावली, जो अहिलेसम्म सम्मोहित सरी ढुङ्गाको मूर्ति बनी बसेकी थिए, एकाएक बेचैन भई उठी। उसको अनुहार पसिनाले छपक्कै भिजेको थियो र उसको दुवै आँखा ठूला भई बाहिर निस्केला झैँ देखिँदै थिए। एकाएक सावली डरलाग्दो आवाजमा चिच्याउन थाली। त्यसैबेला हामीले देख्यौँ कि दियोको आगो वरिपरि घुमिरहेका मानव अनुहार सहसा राठु प्रजापतिका चमत्कारी पुतलीमा बदलिए र ती पुतलीहरू एक एक गरी त्यही दियोको आगोमा बल्न थाले। केही समय पश्चात जब ती सबै पुतली जलेर सकिए तब ती दुवै खोपडीहरू उड्दै त्यहाँ आए र आगोको चक्कर लगाएर हावामै स्थिर भई बसे। खोपडी त आए, तर अब भने तिनमा रक्सी नभई कुनै मानिसको ताजा रगत भरिएका थिए। नागाल्यान्डको त्यो भयानक तान्त्रिकले छिटो छिटो ती रगतले भरिएका खोपडीलाई उठायो र घटघट सहारा खुन पिएर सकायो। निकै नै विभत्स र रोमाञ्चकारी दृश्य थियो त्यो, जसलाई देखेर त्यहाँ उपस्थित सबैजना एकचोटिलाई त झसङ्गै भएका थिए। मिस्टर स्यामसन पनि रोमाञ्चित भएका थिए र मेरो हालत पनि हेर्ने लायकै थियो। मैले देखेँ कि सावली अब पहिलाभन्दा निकै स्वस्थ देखिँदै थिए। तान्त्रिकको आदेशअनुसार जब उसको अघि खाना ल्याइयो, उसलाई अब खाना खाँदा कुनै प्रकारको समस्या भएन। जब हर्खुले पनि देख्यो कि उसको छोरीको खाना न त ढुङ्गा, न सिसा, न कुनै धातु र न त मल नै बनिरहेको छ, तब ऊ त्यो तान्त्रिकको खुट्टामा रुँदै लम्पसार पर्यो। तर तान्त्रिकले उसलाई कराएर हटाइदिए। भन्नुपर्ने आवश्यकता थिएन कि सावली माथिबाट राठु प्रजापतिको कालो जादुको असर अब हटिसकेको थियो र अब ऊ पूर्ण स्वस्थ थिए। तर खोपडीमा रक्सीको ठाउँमा भरिएको रगत कस्तो थियो? कसको थियो त्यो रगत? यसको उत्तर हामीलाई अर्को दिन नै मिलिहाल्यो। त्यो रगत थियो सावलीको प्रेमी टेन्जुको। टेन्जु हिजो राति नै मरेछ र मर्ने बेलामा उसको मुखबाट निकै रगत निस्किएको थियो रे। जब राठु प्रजापतिले टेन्जुको मृत्युको सूचना पायो तब एक पलको लागि त ऊ रिसले बौलाएर आयो। आफ्नो विद्याको अपमान उसलाई असह्य भयो र उसले तुरुन्तै एक कालो भालेको बलि दिएर त्यसै बेला सावलीमाथि मारण प्रयोग गरिदियो। मध्यरातको समय थियो। रातो पाखा गाउँका मानिसहरूले देखे कि पश्चिमतिरबाट एक ठूलो काँचो माटोको घैँटो सनसनाउँदै आयो र हर्खुको झुपडीभित्र तीव्र गतिमा पस्यो। त्यसको अर्को क्षण नै गाउँलेहरूलाई झुपडीभित्रबाट एक भयानक आर्तनाद सुनाइदियो। त्यो आर्तनाद अरू कसैको नभई सावलीको थियो। उसको आर्तनाद सुनेर घरवालाहरूको पनि निन्द्रा टुट्यो र जब उनीहरू सावलीको कोठामा गए तब उनीहरूले देखे कि सावली आफ्नो खाटमा मृत लडेकी थिए। उसको अनुहारमा भयको भाव थियो, आँखा खुल्ला थियो र मुखबाट रगत बगेर ओछ्यानभरि फैलिएको थियो। दुई भयानक तान्त्रिकहरूको कालो जादुको लडाईँमा दुई यस्ता युवा प्रेमी जोडीलाई आफ्नो ज्यानबाट हात धुनु पर्यो, जसका कल्पना न त सजीव हुन सके न त उनका सपना साकार नै हुन सकेथे। यस दुखद घटनापछि हामीलाई एक दिन पनि त्यहाँ बस्न उचित लागेन र आफ्नो कार्य सकाएर हामी तत्काल त्यहाँबाट फर्क्यौँ। बाटोभरि पनि ती सारा घटनाहरू हाम्रो मानसपटलमा घुमि नै रहेका थिए। यो थियो कथा कालो जादु। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुनेछ या स्क्रिनमा दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।